के भने?
यो त जिउँदै छ। Hello everyone, welcome back to my channel. तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। मेरो यो पछाडि देख्नुभएको यो चाहिँ काली है गाइज। आज चाहिँ हामी कालीमा माछा मार्न आएको छौँ। यता हाम्रो विशाल श्रेष्ठ, तर भोटे निकनेम चाहिँ भोटे भनेर। अनि यो उता विश्वास, अनि उतातिर खेल्न गयो हाम्रो केटाहरू, दाईहरू। अनि त्यही हो, अहिले एकछिन यहाँ माछा साछा मारेर अहिले तपाईँहरूले यहाँको सबै भ्यूहरू उतातिर यस्तो राम्रो राम्रो छ होइन, म अहिले पछि तपाईँहरूले सबै देखाउँछु। अहिले चाहिँ माछा मार्नु पऱ्यो एकछिन। माछा कति हुन्छ त्यो पनि तपाईँहरूलाई देखाउँछु आज। यस्तो बढेको गाई छ उता वहाँसम्म छ क्या, बढेको क्या है। यता तर यता नि आउँछ है पछि है। यस्तो मरुभूमि जस्तो देखेको हो यो है। यताको चाहिँ घिरिङ गाउँपालिका पऱ्यो गाइज। ओ यहाँ त के छ, के हो यो? खै खै यो समात त्यहाँबाट बोलेको यता सुन्छ सुन्दैन है। यहाँ चाहिँ भाग्न मजा हुने रहेछ गाइज। ओइ यो यो सबै बाल्नु है।
रनिङ गरेको स्लो मोसन राखिदिनुपर्छ।
ए वहाँसम्म यति
माथि यसले स्लो मोसन गर्छ त म उता रनिङ गरेर
सक्दिनँ म त।
के यसको समात्यो नि त म साथ पहिला उता जाऊँ बिस्तारै जाऊँ मैले।
हाम्रो यहाँ स्लोमा भिडियो बनाउनु लाग्यो, स्लोमा त पछि मिल्छ। हामीले यहाँ जम्पिङ गेम भइरह है यहाँ। ल ल ओ यहाँ हो यहाँ ल
मिलेन कि हाम्रो
थोरै अगाडि भयो।
त्यो कटा ल।
पर्दैन। ल त मेरो, म चाहिँ यहाँ जम्प हान्छु गाइज। ओहो
तरबुज बराबर को ठुलो पऱ्यो।
किसान दाइ
खै
दुईटा देखेँ, दुईटा।
हाम्रो माछा पाउँदैछ गाइज।
यत्रो छ, यत्रो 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 यत्रो।
अहिले लास्टमा देखाउँछु तपाईँहरूलाई माछा।
स्लो मोसनमा जम्पिङ गर्न सही हुन्छ होला यहाँ।
कति माथि उठेको देखाउँछ होला यार।
ओ यहाँ त कस्तो दामी हो। यहाँ लास्टै गर्मी छ गाइज, पसिना आइसक्यो। जेमस्टिक हान्नु त ल।
बाङ्गी हुँदैछ कि, बाङ्गी हुँदैछ कि,
ओ my God,
बाङ्गी उल्टे हान्ने र माछा
उल्टै हान्न सक्ने भयो त।
कहाँ सक्छ उल्टे।
म कति सिक्दैन भएन यार।
यसो गरेर ठ्याक्कै उ गरेर उल्टा हानेको जस्तो।
पानी चाहिँ यहाँसम्म आइसक्यो है गाइज। ओहो, म त फेरि कालीमा पौडी खेल्न, अब कालीमा भन्दा पनि कतै पौडी खेल्न सक्दिनँ है, त्यही भएर पौडी खेल्नै नसकेपछि त त्यस्तै हो क्या, जाँदैन, डर लाग्छ। कालीमा त हो सानो खोला छ कि। हाम्रो यहाँ माछा लिएर आइसक्यो। ओहो माछा त यहाँ देखिसक्यो त। ओए कति ठुल्ठुलो हो। ओए मायाको यो त पालेकै माछाहरू देखेर त। तिनवटा हो, तिनवटा होइन।
माछा हेरौँ है त, माछा माछा।
माछा हेरौँ गाइज, हाम्रो माछा,
बालुवा फालिदिन्छु म त।
हाम्रो त्यो जालले परेको, जालमा परेको माछा।
सुनमा
ए आमा,
यसलाई सुन माछा भन्छ।
यो त एउटै एक किलो बढी छ क्या हो।
1 किलो बढी सर हो यो।
ए बाबा, आज त माछा त बहुत खाने।
अर्को छ।
ए मरेको खाने जालले त हरि फार्ने
जालले बल्छी हान्ने हो।
जालले त माछा खेल्न आउँदैन कि आफूलाई त,
के बोले भाइ? के बोले? के बोले?
त्यही भएर फेरि कालीमा जानु डर लाग्छ मलाई होइन। हाम्रो बाइक चाहिँ त्यहाँ राखेको छ गाइस, यहाँ बाइक चाहिँ यहीँसम्म आइपुग्नु रहेछ। यो काली गाइस ठ्याक्कै यसको यो ढिक्को ठ्याक्कै उतापट्टि छ, यस्तो घुमेर गएर अनि यस्तो एमेजिङवाला छ क्या, वन्डरफुल घुमारी भन्छ यसलाई। ठ्याक्कै यो कालीले पुरै यो डाँडालाई घुमेर ठ्याक्कै उतै गयो क्या, त्यो उतापट्टि ठ्याक्कै यसकै उता यति यति छ। यहाँ यस्तो बबाल छ क्या ठाउँ चाहिँ, कालीको तिरमा, कालीको त्यो काली गण्डकीको त्यो पानीको आवाज आउँदाखेरि अहिले त अलिक बढ्यो, अघिभन्दा थोरै बढ्यो है गाइस यहाँ चाहिँ। तर गर्मी छ यो ठाउँ।
यतातिर अलिकति
त्यहाँ चाहिँ अलिक गर्मी थियो, यता चाहिँ अलिक, यहाँ त्यहाँ अलिकति गुम्म भएर होला, यहाँ चाहिँ यस्तो
चल्न पनि धेरै चलेको पनि देखिहाल्छ।
हो। हामी भाग्यो नि त, त्यही भएर अघि भाग्यो उता। तर जालमा नि यत्रो ठुल्ठुलो माछा पर्ने है, तर काली त हो। माछा अझै खोज्दैछौ। म चाहिँ पौडी खेल्न नजान्ने भएर चाहिँ म यसै पछि पछि हिँडिरहेको छु। अब त्यस्तो सानो खोलामा त सकिन्न, झन् यस्तो काली गण्डकीमा त सपना नि सक्दिनँ म त। बाम बाम यहाँ एउटा अरे
खै त्यहाँ छ, ए यहाँ रहेछ।
वही
मसिन देउरै नै हुन्छ
मसिन बटन छोडिदिएको कि ठुलो पारेर 2 किलो बढी भयो।
मसिन त्यही मसिन है कता
उयो रेनकोट लगाएर
2 किलो त बढी भयो।
2 किलो मान्छे
मान्छे 2 किलो रे।
2 किलो मान्छे।
मान्न त।
त्यहाँ मसिनो रहेछ।
त्यो उस माछा रहेछ, त्यो पनि हेर न।
त्यहाँ मसिनो देखाइदियो कि यत्रो छ, यत्रो छ।
खै यो मसिनो यो यस्तो यस्तो माछा
दामी मिठो हुन्छ यो माछा।
के अरे ए उसमा त खोलातिर भयो यस्तो कति उस हुन्छ है।
यस्तो माछा त्यत्रो यत्रो भनिन्छ।
माछा ल त्यही नि अझै अझै बाँकी छ गाइज, तपाईँहरूलाई देखाइरहेको छु।
4 किलो 7 4 किलो जस्तो।
खो पानी त यहीँसम्म आएको छ, डर लाग्छ गाइज मलाई त। हामी चाहिँ उहाँ तलबाट आएको, उहाँबाट आएको, फेरि वहीँ जानु पऱ्यो किनभने हाम्रो सामान त्यतै छ होइन। हाम्रो अघि यहाँनिर दुईवटा माछा छुट्यो, दुइटा यत्रो यत्रो थियो माछा त। ऊ त्यो बोराभरि भयो हाम्रो। बालुवा चाहिँ मस्त छ कि यहाँ त, कालीको बालुवा मिठो छ है। ओहो, अब यता माथि आयो भने अब फेरि उताबाट फेरि माथि आउँछ होला सायद। यस्तो बाटो हिँड्नुपर्छ क्या, केही चिज पाउन केही चिज गुमाउनु पर्छ भन्ने जस्तो। अथवा अघि यहाँ पनि काँडाले घोच्थ्यो थियो, फेरि घोच्यो त काँडाले। के भइरहेको मलाई? फेरि काँडाले घोच्यो जस्तो छ मलाई। कहाँ नङभित्रै पसेको काँडा पनि। त्यो अहिले उहाँ थका लागिसक्यो। फाइनल्ली अघिको ठाउँतिर आइपुग्यो। यो काली छ नि, यो सबै यतातिर भेला आउँछ क्या पछि, यहाँसम्म आउँछ क्या उहाँ उता। यसरी ढुङ्गा हान्दाखेरि ढुङ्गा तार्नै नसक्ने छ क्या त्यहाँ। तर अझै यहाँबाट नि अझै ठिक त्यो छेउबाट यतासम्मै आइपुग्छ कि पछि। अझै बर्खा लाग्न सुरु नै भएन, अझै असार 15 सक्यो भनेर हुन्छ, बर्खा त सुरु। वो त पिक्चर है, ओ सरी, वो त ट्रेलर है, पिक्चर त अभी बाँकी है भन्छ नि, त्यस्तै हो। पसिना आएको। ल हामी फेरि त्यही ठाउँमा ब्याक भयौँ होइन। अब फेरि एकछिन बसिन्छ, फेरि सुरु गरिन्छ जाल हान्न। फेरि मैले चाहिँ हान्दिनँ है गाइज, फेरि म त कालिया जान्न नि त, डर लाग्छ। कति भनेको भन्लाई छु त यस्तै, डर लाग्छ त अनि भन्नु परेन। बार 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 यता यता त आइपुग्यो। यो पनि क्रस हुन्छ अरे, मैले त देखेँ होइन, तर देख्नेहरूले भनेको उ त्यो दाईहरू चाहिँ पोइन्ट लाउने दाईहरू चाहिँ आउनुहुन्छ नि त यतातिर, यतासम्मै आउँछ अरे पानी। अझै अस्ति त झन् त्यो बिचतिरसम्म थियो अरे पानी, आज त यति बढी छ भनिरहेको थियो। अब आफू त फर्स्ट टाइम हो यो ठाउँमा आएको, फर्स्ट टाइमै हो माछा मार्नु हिँडेको, त्यही हो। अघि हामी ठ्याक्कै यहीँ खेलेको थियो, पानी बढेर आइसक्यो गाई चाहिँ। अघि यता यता त माछा लिएर आउँदाखेरि देखाएको, बढिसक्यो, यहीँ आइपुग्नु लागिसक्यो गाइज।
यो सामान त्यहाँ घर।
पालेको जस्तै छ है माछा त।
यार।
मिल्दैन त्यो ट्याप्प समात्नु पर्छ।
गरौँ। गरममा त माछा दुइटै पछि भयो केस्किन। नतेचार अहिले मासु प्यालो होला।
ओहो,
किन अर्को
यहाँ एउटा मछली छ।
ए त्यहाँ पनि ठुलै रहेछ नि।
यो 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 अघि फुत्केको भन्नु, फुत्किन लाग्यो।
यो दुइटा एउटै जोडी, यो दुइटा यो तिनवटा जोडी रहेछ।
लाजा।
घाग्ने त एउटा पानी हाल्यो।
अझै एक लट खेल्नै छ गाइज। तर माछा त त्यो भेलमा पाइन्छ होला लाग्यो ठ्याक्कै त्यहाँ।
भयो भने पकाएर एक ठाउँ पकाएर खाएर जानु हुन्छ नि। त्यताबाट त्यहीँ जानु जानु भयो भने होइन, पाँचवटा भएर ठुल्ठुलो
पाँचवटा गर्यो 4 किलो होला।
4 5
कुन?
बढी छ होला नि। ए ठुलो, यो त 1 किलो छ होला हो।
एक किलोको बराबरकै छ के अरे।
यो त 1 किलो छ क्या,
छ 1 किलो 1 किलो मान्छे।
यो छ
तर 5-6 किलो होला यो त है। पानी चाहिँ चिसो।
तिनवटा परेको चारवटा।
झिङ्गे रहेछ
ए लाएर त आज पकाउने हो।
यहाँ पनि छ, सानो सानो चाहिँ अलिअलि छ यता।
अस्ति यत्रो यत्रो भात निकाल्दा आज यही पकाइदिनु।
एउटा ठुलो पकाइदिएको
यिनीहरूको तिनीहरू त आज यस्तो हो।
खोलातिर खोज्यो भने यो पनि कति ठुलो भन्छ है।
केही पाएन नि।
यो यत्रो पनि कहाँ पाइन्छ र खोलातिर है।
यता यता
हामी चाहिँ 2 4 6 7 जना आएको।
आगो खाने पोल्ने खाने जस्तो छँदैछ।
के हो त त्यो?
अनि सानो सानो छ त, पोलेर खानुभयो त यो हुन्छ नि।
ए त्यसको घोसलाई क्या त्यसले हो, त्यस्तोले
कुन चाहिँ हो
त्यस्ता नसर्नु।
यो त लुलो हो त, फेरि बाँच्दाखेरि चाहिँ उस हुन्छ होला क्या।
त्यसले घोच्ने। अहिले घोचेपछि तिक्कर भएर घोच्छ। पछाडि छैन, म के पछाडि यसले
यस्तो त सर्प जस्तै लाग्छ यो बाम त।
आजको बाम त सानो पायो, अस्ति भए ठुलो भएको।
हाम्रो चाहिँ यहाँ यो सानो सानो चाहिँ पोलेर खाने यो भित्र छ। चट्ट आगो सल्काएर ढुङ्गा टटाएर पोल्न पर्ने। हाम्रो यहाँ माछा पोल्दैछ होइन, माछा पोलेर खाने।
पानी जान्छ है यसमा तेरो
मेरो चाहिँ पावर ब्याङ्क छ, त्यो पावर ब्याङ्क र चार्जर प्लास्टिकमा छ त, अलिक कोचार त।
म एकछिन पानी
कत्रो भाग्ने अरे यहाँ ल्याउ। हो यहाँ।
यार
स्वाहा नै निकालिदियो यसको त।
ओए यिनीहरू एक ठाउँमा राख्छ ल,
अब नपाएको यहाँ। मर्दा त हो नि खाने, अब नपर्दा त।
पर्ने त म एकछिन बोतल लिएर जान्छु।
ल
बोतल बाटोतिर भेट्यो भने त अर्को मान्छे थापेर लिएर आऊ है। एक दुई दिन पाएर यसो रमाइलो गर्न पाए आउनु जोस लाग्छ। सधैँ
यो त पाकिसक्यो।
किन हो?
किन टाउको तितो हुँदैन?
कुन चाहिँ माछा र यो माछा एउटै हो।
टाउको खाइन्छ, टाउको प्रतीक्षाको फल मिठो हुन्छ क्या।
रात राम्रो
बाम सर्प जस्तो देख्छ यार।
टाउको खाँदै
ठाउँ
तर पोलेर खाँदा नि।
बाम खाने बाम।
त्यति जाल भन्छ हान्ने बस्नु।
एकछिन माछा पोलेर खान्छौँ, त्यही पछि भेटौँला। हामी चाहिँ माछा साछा पोलेर खाएर भ्याएर रेस्ट गरिरहेको छौँ। अनि उता दाईहरू उता जाल हान्दै हुनुहुन्छ। दुईवटा मात्र जाल भएर अलिकति हामी चाहिँ यसरी बस्न परिरहेको।
ले माछा यहाँ 10 किलोभन्दा बढी भयो। उचाल्न सकिएन माछा यहाँ।
माछा त ल 10-12 किलो हो, यो भरि नै हो नि। जस आजको दिन चाहिँ बहुत राम्रो, माछा पाएर होइन कि दिन पनि राम्रै छ। घाम पनि लागेन, पानी पनि परेन, झन् त्यसमाथि दिन राम्रो, फेरि यति धेरै माछा पाइदिएँ, यति खुसी कस्तो लाग्दैन भन्दा।
एकदम खुसी।
त्यो त्यहाँ चाहिँ जाल हान्दैछ त्यो अघि हो, ऊ त्यो त त्यो सबै मेटिसक्यो त्यो पानी, अहिले त यहाँ पनि पुगेन, अहिले आउँछ तर एकछिन बस्यो भने त्यो हामी नि अब एकछिन यहाँ माछा मार्छौँ, त्यसपछि हामी लगभग कति बज्यो, 5 बजिसक्यो, एकछिनमा हिँड्छौँ हामी पनि।
त्यसो बेटे आज
हाम्रो हकाइलाई कट्ला र आन्द्रा भुँडीको छाकै पुग्ने भयो।
माछा टोक्छ कि क्या हो यो?
आज सबैको आन्द्रा राख्नु तपाईँले।
ल 5 बजिसक्यो गाइस, अब हामी पनि हिँड्नुपर्ने हुन्छ।
लाने हो तपाईँ खोलेर फोल्ड गरेर बोरा फिजाएर अहिले घर गएर देखाउँला बोरा फिजाएर है भाइ।
अब लाग्यौँ हामी, बाटो लास्टै अफरोड छ अहिले, एकैचोटि त्यहीँ उता मन्डारतिर गएरै भेटौँला।
अब गर्न सकिन्न
ल हामी चाहिँ यहाँ आइपुगिसक्यो।
ए रामदाई ल आउनुहोस् हेर्नुहोस् माछा।
अब हाम्रो माछा चाहिँ यहाँ पालेको जस्तै छ माछा त, बाफ्रे।
ल हेर्नुहोस् माछा रामदाई।
कहाँ गयो यो त?
आशा छोडिदिनु।
2 4 6 7।
सोच्नै पर्ने भयो साथीहरू।
म र उयो जान्छु, म र यो जान्छु क्या।
आजको प्रगति हो हाम्रो
जारको झोल खाने हामी छ मामा यहाँ
माखानी त धेरै छ नि त। यत्रो त गयो नि त।
होइन।
विष्णु खुट्टाले काइला दाइ झर्न पल्ट्यो रे।
मेरो यहाँ ट्रिनिन्न गराई
तर एसिड बोकेर आफैलाई हान्छ त्यसलाई लाएर।
त्यो मसिनो छेउमा उ गरे। ओ त्यो जिम्दो रहेछ मामा टोक्ला
जिम्दै हो यो भ्यान्चो, यो त जिम्दै हो।
त्यसलाई के भन्ने? त्यही हो।
इस 2 4 6 8
कटला फालेर यहाँ राख्यो भने
कटला र भुन्डो कहाँ
हमारा माछा यही हो।
काइला र
आजको प्रगति विवरण
मसिनो कति लिएर आउने र
2 4 6 8।
के लिएर आउने र?
को खाने र त्यति पठाइदियो हुन दाइ।
अब एकछिनमा
न्यालो नि खरा, न्यालो नि खरा। बसेपछि खाएर।
ए कटला फ्याँकेको होइन।
हाम्रो चाहिँ यहाँ माछाको भाग लगाइसक्यो, धन्दा मासु बन्न आएको।
माछा 2, 4, 6, 8वटा। एक किलो त पऱ्यो क्या हो। ठिक छ।
भन्न आज माछा खाएर
हजुर
पहिला टाउको टुकेर बनाउनु।
भोलि त 100, 100, 120 क्या।
चुट ल्या।
अँ जानु जानु।
चुट ल्या।
अँ
हिँडिएर ज्याला।
रामदाई मासु।
भ्याउँदै भ्याउँदैन के म।
अब मासु काटेर भ्याएर आफ्नो भएको ठाउँमा अनि हिँड्छौँ।
कहाँ कसरी त्यो त तैँले भोलि भिमाट।
यहाँ मासु पकाएको भने
म त कति माछा मारेर हिँड्छु नि त पिपलटार।
एक
भन्दा भिडियो गरेको हो।
एक किलो, एक किलो, 1 किलो छ होला।
एक केजी 20 छ, 1 किलो छ।
छ क्या 1 किलो? 1 किलो 8जनालाई 8 किलो।
बिचमा लाएर साइन दाइलाई हालिदिनु त।
8 किलो। अनि त्यो
अब त्यो त के भन्नु,
त्यसलाई।
त्यो अब हामी एकछिनमा हिँड्छौँ त्यहाँ। हाम्रो अलिअलि
गीता घर राखेको फेरि रामदाई घर फेरि राखिदिने।
सुँगुरको मासु ल्याएको छ, त्यो खाएर हिँडिहाल्ने अब।
भोलि आउने हो, भोलि।
फाइनल्ली फाइदा ल्याएको छ नि, झोल भनेको छ। फाइनल्ली म चाहिँ घर आइपुगेँ। माछा चाहिँ यहाँ मेरो भागी बाबाले यसो बनाउनु लागि बनाउँदै हुनुहुन्छ। त्यही हो, अब म नि एकछिन फ्रेस हुन्छु अनि खाना खाएर सुत्ने हो। त्यही हो, आजको दिन चाहिँ एकदम रमाइलो भयो। माछा मारियो, आफूले त मारिएन जोस् जान। त्यही हो, अब माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। आजको भिडियो चाहिँ म यतै व्यवस्था गर्छु। Bye bye.